येशू ख्रीष्टको नाममा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि क्वार्टर 4 अध्याय 9 सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो सबाथ लेसनको शीर्षक रहेको छ प्रतिज्ञाका सन्तान आशाका कैदीहरू। र आजको हाम्रो साबत लेसनको प्यानल डिस्कसनमा सदाझै हाम्रो गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सोमदाई, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
धन्यवाद।
र आज पनि हामी परमेश्वरको अगुवाईद्वारा आजको सबात लेसनलाई अगाडि बढाउनेछौँ र यो परमेश्वरसँग अगुवाई माग्नको लागि प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, यो समय फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वर, फेरि पनि हामी साबत लेसन प्यानल डिस्कसनको निम्ति भेला भएका छौँ। परमेश्वर, यो समय तपाईँ हाम्रो साथमा रहनुहोस्। तपाईँले हामीलाई तपाईँको पवित्र आत्माले भर्नु भएको होस् अनि आज प्रत्येक लेसनको गहिराई हामीले सबैको सामु राख्न सकौँ, त्यसलाई व्याख्या गर्न सकौँ, ताकि यस अध्यायमा रहेको सत्यताहरू सबै तपाईँका छोराछोरीले सुन्न सक्नुभएको होस् अनि त्योद्वारा तपाईँको महिमा अनि प्रशंसा भएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु। आमेन।
आमेन।
आमेन। र यसै गरेर आउनुहोस् आज हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ जकरियाको पुस्तक अध्याय 9:12। र यो पद पढिदिनु हुनको लागि म हाम्रो सोमदाईलाई समय दिन्छु।
हुन्छ, जकरिया 9 अध्यायको 12 पदमा यसरी लेखिएको छ, हे आशाका कैदीहरू हो, आफ्नो किल्लामा फर्केर जाओ, तिमीहरूलाई दोब्बर दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्दैछु। आमेन।
आमेन। र साँच्चै यहाँनिर जब हामी यो जकरिया 9:12 होइन हामीले भर्खरै हेऱ्यौँ, यहाँनिर चाहिँ भनेको छ कि अब आशाका कैदीहरू भनेको छ। अब को होला नि त ती आशाका कैदीहरू होइन? र साथै हामीलाई शीर्षकमा पनि भनेको छ प्रतिज्ञाका सन्तान। को हुन् त ती प्रतिज्ञाका सन्तान? त्यो चिज चाहिँ आज हामी हेर्नेछौँ। र ती नै जो आशाका कैदी अथवा प्रतिज्ञाका सन्तान, उनीहरूलाई चाहिँ आफ्नो किल्लामा फर्केर जान चाहिँ यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। र ती आशाका सन्तान अथवा आशाका कैदीहरू जो छन् उनीहरूलाई चाहिँ दोब्बर दिनेछु भन्ने कुरा पनि यहाँनिर हामीलाई आजको याद गर्नुपर्ने पदले चाहिँ बताइरहेको छ। र आजको यो अध्यायमा चाहिँ हामी यही कुरा नै हेर्नेछौँ, ती प्रतिज्ञाका सन्तान अथवा आशाका कैदीहरू को हुन् र उनीहरूलाई साँच्चै परमेश्वरले के कुरा चाहिँ दोब्बर दिनुहुनेछ भनेर हामी हेर्नेछौँ। र ढिलो नगरी हामी आउनुहोस् आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ अदन र कनान। अब हामी हेर्नेछौँ कि यो अदन र कनानको बिचमा के सम्बन्ध छ भन्ने विषयमा पनि हेर्नेछौँ। र त्यसको लागि हामीलाई उत्पत्ति 2:15 र उत्पत्ति 3:17-24 पद पनि दिएको छ। यो दुईटै पदलाई पनि आधारित गरेर अब आउनुहोस् हामी सृष्टिको होइन, जुन सृष्टिको समयमा परमेश्वरले जुन ती पहिलो मानव जुन आदम र त्यसपछि उनको सङ्गिनी हब्बालाई चाहिँ जुन अदनको बगैँचा दिनुभएको थियो, त्यो घटनामा पुगौँ है त। अब जब हामी त्यो घटनामा जाँदाखेरि चाहिँ के हुन्छ त, अब जब त्यहाँनिर चाहिँ आदम र हब्बाले पाप गर्छन् त्यसपछि त्यहाँनिर चाहिँ त्यसको परिणाम स्वरूप के हुन्छ त भन्ने विषयमा र साथै त्यसको यो जुन यो कनानसँगको सम्बन्ध के छ भन्ने विषयमा हाम्रो सोमदाईले बताइदिनुहोस् न।
उत्पत्ति 2 अध्यायको 15 पदमा गएर हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्नै हातले सृष्टि गर्नुभएको, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको मानवलाई उहाँले एउटा असल घर दिनुभएको थियो, जसलाई अदनको बगैँचा भनेर हामी भन्दछौँ। अदनको बगैँचामा मानिसलाई परमेश्वरले लगेर राख्नुभएको थियो। तर आदम र हब्बाको पापले गर्दा अफसोस तिनीहरूले तिनीहरूको घर, आफ्नो सृष्टिकर्ता पिताबाट पाएको घर तिनीहरूले गुमाउनु परेको कुरा हामीले उत्पत्ति 3 अध्यायको 17 देखि 24 पदमा हामीले पढ्न पाउँछौँ। म उत्पत्ति 3 अध्यायको 17 देखि 24 पदलाई म हेर्नेछु। उत्पत्ति 3 अध्यायको 17 देखि 24 पद। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब यो चाहिँ एकदम दुःख लाग्दो कुरा हामीले भर्खरै सुन्न पायौँ, पढ्न पायौँ कि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको आफ्ना छोराछोरी आदम र हब्बालाई सिद्ध संसारमा राख्नु भएको थियो। अदन, होइन, अदन भनेको त्यहाँ कुनै पनि कुराको अभाव छैन, होइन, त्यो चाहिँ अब स्वर्ग जस्तै, होइन, सिद्ध ठाउँ मा राख्नु भएको थियो। त्यहाँ तिनीहरूको निम्ति कुनै कुराको अभाव हुने थिएन। सबै भौतिक कुराहरूदेखि लिएर तिनीहरूको शरीरलाई चाहिने हरेक सुविधायुक्त वातावरणीय कुराहरू, भोजनका निम्ति सुन्दर फलफुलहरू हरेक कुरा उपलब्ध थिए, होइन। तिनीहरूको निम्ति कुनै अभाव थिएन, त्यहाँ कुनै कमी थिएन। यस्तो सुन्दर सिद्ध संसारमा परमेश्वरले राख्नु भएको थियो। तर आदमको पापको कारण अथवा उनले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण परमेश्वरले चाहिँ उनलाई र उनको पत्नीलाई चाहिँ अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो, धपाइदिनु भयो, जहाँ चाहिँ तिनीहरूको पापले गर्दा भूमि श्रापित भएको छ र त्यो श्रापको कारण भूमिले अब तिनीहरूको निम्ति काँडा र सिउँडी उमारेको छ। त्यहाँ चाहिँ अब आफ्नै मेहनतले, परिश्रमले तिनीहरूले आफ्नो निम्ति अन्न उत्पादन गरेर खानुपर्ने अवस्थामा तिनीहरूको त्यो अवस्थामा तिनीहरू आइपुगे र आफ्नो सुन्दर घर जुन परमेश्वरले उपहारको रूपमा तिनीहरूलाई दिनुभएको थियो, त्यो सिद्ध घर, त्यो वातावरण सबै कुरा चाहिँ तिनीहरूले छोडेर बाहिर जानु पर्यो, जहाँ चाहिँ तिनीहरूलाई दुःख हुने, तिनीहरूलाई कष्ट हुने, तिनीहरूलाई समस्या हुने सम्पूर्ण कुराहरू अब पृथ्वीले उमार्दै थियो। त्यस्तो वातावरणमा अब तिनीहरू जानुपर्ने भयो। अब यो चाहिँ अनज्ञाकारिताको कारणले भएको छ। परमेश्वरले उनीहरूलाई अहिले पनि प्रेम गर्नुहुन्छ, तर परमेश्वरसँग अर्को विकल्प छैन। उनीहरूलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्नुपर्ने अवस्था आइपरेको छ, किनभने तिनीहरूले त्यो बगैँचामा भएको जीवनको रुख तिनीहरूले त्यसबाट तिनीहरूले खानेछन्, होइन। त्यसले गर्दा चाहिँ तिनीहरू निरन्तर के हुन्छ त, तिनीहरू अमर रहनेछ अथवा तिनीहरूमा कुनै भनौँ न उनीहरूको शारीरिक रूपमा उनीहरू कमजोर हुने अथवा तिनीहरू चाहिँ एकदमै कमजोर भएर मर्ने अवस्थामा भन्दा पनि त्यो जीवनको रुखले चाहिँ तिनीहरूलाई अझै हृष्टपुष्ट, अझै जीवित राखिराख्नेछ। त्यसले के हुन्छ भन्दा त्यसले चाहिँ एउटा पापी मानिस जति धेरै वर्ष बाँच्छ त्यति धेरै परमेश्वरको विरुद्धमा पाप गर्नेछ र परमेश्वरको महिमा भन्दा पनि परमेश्वरको निन्दा हुनेछ। त्यो चाहिँ परमेश्वरले चाहनु भएको छैन। त्यसकारण जीवनको रुखबाट टाढा राख्नको निम्ति परमेश्वरले आदम र हब्बालाई अदनको बगैँचाबाट बाहिर निकालिएको, धपाइएको कुरा हामीले यहाँ पढ्न पायौँ।
र यसरी चाहिँ ती आदम हब्बाले जुन एउटा परमेश्वरसँग एकदमै निकट होइन उनीहरूको सम्बन्ध थियो, त्यो सम्बन्धलाई पनि उनीहरूले गरेको पापले गर्दा अथवा परमेश्वरको आज्ञा उल्लङ्घन गर्दाखेरि चाहिँ टाढिएको, त्यहाँनिर पापको होइन त्यो प्रवेश भएर चाहिँ अब जुन पहिला आम्ने सामने बसेर चाहिँ जुन सङ्गति गरिन्थ्यो तर त्यो कुराहरू अब टाढियो। र यसरी चाहिँ जे होस् आदम र हब्बा चाहिँ परमेश्वरसँगको निकटताबाट चाहिँ टाढा टाढिए। अनि जुन एउटा सुन्दर ठाउँ, एउटा घर जुन अदनको बगैँचा ती आदम र हब्बालाई दिनुभएको थियो, जुन ठाउँमा चाहिँ कुनै दुःख थिएन, पीडा थिएन होइन, त्यो ठाउँमा जब पाप उनीहरूले पापमा प्रवेश गर्नुभन्दा पहिले चाहिँ उनीहरूले त्यस्तो धेरै पसिना बगाउनु पर्ने थिएन, त्यहाँनिर काँडा सिउँडी थिएन। तर जब पापको प्रवेश भयो उनीहरूले पसिना बगाएर मेहनतका साथ खानुपर्ने भयो। अवश्य पनि काम त दिनुभएको थियो आदम र हब्बालाई गोडमेल गर्ने, तर त्यति धेरै पसिना चुहाएर होइन त्यो उनीहरूले चाहिँ खानुपर्ने अथवा काँडा सिउँडी दुःखको जीवन चाहिँ थिएन। र अब चाहिँ पापको प्रवेश भइसक्यो अनि त्यसपछि अब दुवैजना आदम हब्बाले पाप गरिसक्नु भएपछि चाहिँ उहाँलाई त्यो अदनको बगैँचाबाट निकाल्यो। र यसरी फेरि जुन त्यो कनान अब त्यो अदनको बगैँचाबाट निकाल्यो तापनि आदम र हब्बाको होइन वंशलाई अथवा उनको सन्तानहरूलाई चाहिँ आउने दिनमा चाहिँ प्रतिज्ञा गरेको भूमि दिनेछु भनेर चाहिँ परमेश्वरले दाबी गर्नुभयो अथवा प्रतिज्ञा गर्नुभयो, जुन भूमिमा दुध र मह बग्ने देश, अथवा त्यहाँनिर चाहिँ फेरि परमेश्वरसँगको त्यो सम्बन्ध होइन एकदमै सुमधुर सम्बन्ध होस् अनि त्यो ठाउँमा चाहिँ उनीहरू अदनको बगैँचामा जस्तै रमाहट होस्, उनीहरूसँग चाहिँ म चाहिँ एकदमै निकट चाहिँ सेवा सङ्गति गर्न सकौँ भन्ने हेतुले पनि त्यो सब प्रतिज्ञा गरेको देश चाहिँ दिनेछु भनेर घोषणा गर्नुभयो। र यो त थियो अब आदम हब्बाको कुरा र उनको सन्तानहरूलाई प्रतिज्ञा गरेको देश जुन चाहिँ परमेश्वरले दिन्छु भन्ने कुरा होइन। र अब हाम्रो लागि चाहिँ के छ त अब होइन, हाम्रो निम्ति चाहिँ अब जुन प्रतिज्ञा गरेको देश अब त्यो इजरायलीहरूको लागि भयो कनान देश, तर हाम्रो लागि पनि परमेश्वरले जुन त्यो के प्रतिज्ञा गरेको देश हाम्रो लागि पनि दिनेछु भनेर भन्नुभएको छ, त्यो प्रतिज्ञा गरेको देश किन हो, कुन हो, र अनि त्यसपछि त्यो प्रतिज्ञा चाहिँ कसरी पुरा हुन्छ होला र त्यहाँबाट हामीलाई के आशा छ भन्ने विषयमा पनि भनिदिनुहोस् न दाइ।
आदम र हव्वालाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो, तर उनीहरूलाई आशासहित निकाल्नु भएको थियो। परमेश्वरले उनीहरूलाई केवल दण्ड दिन होइन, अनाज्ञाकारी सन्तान भएको कारण उहाँले आफ्नो क्रोध प्रकट गरेर निकालिदिनु भएको होइन। परमेश्वरको प्रेमले नै उहाँहरूलाई त्यो बगैँचाबाट बाहिर निकालिदिनु भयो र उनीहरूले परिश्रम गरेर खानुपर्ने अवस्थामा आइपुग्यो। त्यो परिश्रम र दुःखमा परमेश्वरको प्रेमलाई उनीहरूले बुझ्न सक्थ्यो। तिनीहरूको पापले गर्दा चाहिँ यो संसार परमेश्वरको सृष्टि कसरी बिग्रिएको छ होइन, त्यसले मानव जीवनमा कति दुःख आइपरेको छ, केवल मानव जीवनमा मात्र होइन, सारा सृष्टिमाथि, सारा पशुपक्षीमाथि तिनीहरूको कारण चाहिँ दुःख आइपरेको कुरा तिनीहरूले देख्न सक्थ्यो। र त्यसले चाहिँ के हुन्थ्यो भने त्यसले चाहिँ तिनीहरू गलत छ र परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा सधैँ तिनीहरूले याद गरिरहन्थ्यो। र पनि परमेश्वरले तिनीहरूलाई अझै आशिष दिइरहनु भएको र एउटा आशा चाहिँ के थियो भने आदमकै सन्तानबाट तिनीहरूको उद्धार गरिने आशा सहित तिनीहरूलाई बाहिर निकाल्नु भएको थियो। आदमले साँच्चै भन्नुपर्दा उनको पहिलो सन्तान नै मसीह हुनुहुन्छ भनेर आशा गरेका थिए, तर अफसोस उनको पहिलो सन्तान त हत्यारा निस्के कैन होइन, र आफ्नै भाइ हाबिललाई हत्या गरे। यसरी उनीहरूको मनमा चाहिँ परमेश्वरले एउटा आशा, मसीह उद्धारकर्ता आउनुहुनेछ र यो पापबाट तिमीलाई चाहिँ उद्धार गर्नुहुनेछ भन्ने एउटा आशासहित निकालिएको थियो। यत्तिकै निकाल्नु भएको थिएन। र त्यसपछि आदम र हव्वाको सन्तान बढ्दै गए होइन, अनि पछि अब त्यहाँ परमेश्वरलाई आराधना गर्ने र परमेश्वरलाई आराधना नगर्ने मानिसहरू छुट्टिँदै गए होइन, अब आदमको सन्तान। पछि आएर चाहिँ परमेश्वरले फेरि अब्राहमलाई चाहिँ बोलाउनु भयो। अब्राहमलाई चाहिँ मूर्तिपूजक संसारबाट बोलाउनु भयो र उहाँको जाति, एउटा ठुलो वंश, उहाँको आराधना गर्ने, उहाँको पुजारीगिरीको निम्ति, उहाँको निजी प्रजाको निम्ति परमेश्वरले आदमलाई बोलाउनु भयो र आदमलाई चाहिँ प्रतिज्ञा गर्नुभयो। जुन भूमिमा परमेश्वरले आदमलाई जाऊ भनेर भन्नुभयो, त्यो भूमि चाहिँ परमेश्वरले अब्राहम र उनका सन्तानलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। र त्यही प्रतिज्ञा चाहिँ परमेश्वरले केवल अब्राहमलाई मात्र दिनु भएन, त्यसपछि अब्राहमको सन्तान इसहाकलाई फेरि दोहोऱ्याउनु भयो, फेरि इसहाकपछि याकुबलाई उहाँले दोहोऱ्याउनु भयो त्यही प्रतिज्ञा होइन। अनि तिनीहरू चाहिँ ती प्रतिज्ञाका हकदारहरू चाहिँ परमेश्वरमा एकदमै निष्ठावान भएर तिनीहरूले आफ्नो जीवन जिए र तिनीहरूले परमेश्वरको प्रतिज्ञालाई पर्खेर बसे, धैर्य गरे र कालान्तरमा गएर तिनीहरूले त्यो प्रतिज्ञा गरिएको देश चाहिँ उनीहरूले वा उनीहरूका सन्तानले प्राप्त गरेको कुरा हामीले पढ्न पाउँछौँ। र धेरै वर्षपछि अब्राहमका सन्तानले होइन कनानको भूमि चाहिँ तिनीहरूले फिर्ता पाएको कुरा हामीले यो साबत स्कुलभरि हामीले अध्ययन गर्दै आएका छौँ। र यसको साथै हामीले अब हामी एडभेन्टिस्टहरूलाई, हामी अब नयाँ करारका इसाई र हामी एडभेन्टिस्टहरूलाई चाहिँ कस्तो प्रतिज्ञा छ त? निश्चय नै अब प्राचीन समयका इजरायललाई जस्तै यो भूमि तिमीलाई, यो भूमि तिमीलाई भनेर त्यसरी हामीलाई यो संसारमा कुनै राष्ट्र परमेश्वरले छुटाउनु भएको छैन। तापनि परमेश्वरले हामीलाई स्वर्गीय कनानको प्रतिज्ञा गर्नुभएको छ। हामी ठ्याक्कै त्यो स्वर्गीय कनानको बोर्डरमा छौँ, हामी नजिकै छौँ। ख्रीष्टको आगमनपछि जब यस संसारमा साँच्चीकै परमेश्वरको राज्य भौतिक रूपमा स्थापित हुनेछ, त्यतिखेर चाहिँ हामीले परमेश्वरको ले प्रतिज्ञा गर्नुभएको त्यो भूमि, त्यो देश हामीले प्राप्त गर्नेछौँ। यो चाहिँ हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यद्यपि परमेश्वरले इजरायलीहरूलाई यो कनान देश दिनुभयो, त्यो परमेश्वरले उपहारको रूपमा दिनुभयो। तिनीहरूको कुनै योग्यताले, तिनीहरूको कुनै अधिकारले पाएको देश होइन। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, इसहाकलाई प्रतिज्ञा गर्नुभयो, याकुबलाई प्रतिज्ञा गर्नुभयो। परमेश्वरको प्रतिज्ञा अनुसार उहाँले तिनीहरूलाई उपहारको रूपमा दिनुभयो।
यद्यपि परमेश्वरले अदनको बगैँचा पनि आदम र हब्बालाई दिनुभयो, त्यो उनीहरूको योग्यता अथवा उनीहरूको अधिकारले होइन, परमेश्वरको प्रेम र उहाँको उपहारको रूपमा उहाँले दिनुभएको हो। त्यसरी नै हामीलाई पनि हाम्रो योग्यता, हाम्रो कुनै अधिकारले हामीलाई स्वर्गीय कनान वा हामीलाई कुनै एउटा नयाँ देश अथवा स्वर्ग नयाँ संसार परमेश्वरले दिने होइन, तर परमेश्वरले उहाँको प्रेमको कारण हामीलाई त्यो देश उहाँले दिनुहुनेछ। उहाँको प्रेम र उहाँले हामीलाई दिनुभएको अनुग्रहको कारण हामी त्यो प्राप्त गर्छौँ। हाम्रो कुनै कर्म, हाम्रो कुनै योग्यता को कारणले हामीले त्यो प्राप्त गर्ने छैनौँ।
यानि कि जुन त्यो जुन प्रतिज्ञा गरेको देश उनीहरूले प्राप्त गर्न पनि त्यति सजिलो थिएन। उनीहरूले त्यो प्राप्त गर्नको लागि परमेश्वरले त्यो दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो, तर त्यसको लागि चाहिँ उनीहरूले आफ्नो आज्ञाकारिताद्वारा चाहिँ काममा प्रकट गर्नुपर्ने थियो होइन। र दाइले भर्खरै भन्दै हुनुहुन्थ्यो त्यो कनान देश चाहिँ उपहारको स्वरूपमा दिएको भूमि भनेर होइन। यसैको विषयमा हामीलाई सोमबारको पाठमा पनि दिएको छ, उपहारको रूपमा भूमि भनेर। आउनुहोस् न त हामी त्यसमा जानेछौँ सोमबारको पाठमा है त। अनि जहाँनिर चाहिँ हामीलाई धेरै पदहरू दिएको छ, प्रस्थान 3:8, लेबी 20:22, लेबी 25:23, गन्ती 13:27, व्यवस्था 4:1 अनि 25, 26, व्यवस्था 6:3, भजन सङ्ग्रह 24:1। र जब हामीले यो उपहारको रूपमा दिएको भूमि यानि कि कनान देश भनेर भनिरहेछ यहाँ शीर्षकमा, अब यसैमा हामीले चाहिँ जब रहेर कुरा गर्ने हो भने परमेश्वर अथवा त्यो इजरायल देश जुन छ होइन, परमेश्वर इजरायल र प्रतिज्ञा गरेको देशको बिचमा चाहिँ विशेष कस्तो खालको सम्बन्ध थियो त, यसको विषयमा हामीलाई हाम्रो सञ्जीव सरले बताइदिनुहोस् न।
हुन्छ, अब सोमबारको पाठ रहेको छ होइन, यसको शीर्षकले नै भनिरहेको छ उपहारको रूपमा भूमि भनेर भनेको छ। अब यहाँनिर विशेष गरी परमेश्वर, इजरायल र प्रतिज्ञा गरिएको देश भनेर हामी तीनवटा कुरा देख्न सक्छौँ। अब यसमा चाहिँ यसको बिचमा के सम्बन्ध छ त होइन? परमेश्वर र इजरायल जातिबिच चाहिँ करार स्थापना गर्नुभएको थियो होइन। त्यो करार चाहिँ कस्तो थियो भने अघि नै आइतबारको पाठमा हामीले सुन्यौँ कि त्यो करार चाहिँ विश्वासको पिता अब्राहमसँग चाहिँ परमेश्वरले करार बाँध्नु भएको थियो कि म तिमीहरूलाई चाहिँ प्रतिज्ञाको देश दिनेछु, तिमीहरूको जातिलाई चाहिँ एउटा म देश दिनेछु भनेर परमेश्वरले पहिले प्रतिज्ञा गर्नुभएको थियो। अब हामीले प्रस्थान 3:8 हामीले अध्ययन गर्यौँ भने जहाँ यसो लेखेको छ, यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु भनेर प्रस्थान 3:6 होइन, मोसाको अगाडि परमेश्वर आउनुहुँदा, उपस्थित हुनुहुँदाखेरि त्यो प्रतिज्ञालाई दाबी गर्दै उहाँ चाहिँ मोसासँग कुरा गरिराख्नु भएको छ। भनेको इजरायली जातिसँग करार स्थापना गर्नुभएको थियो। र यसो हेर्दाखेरि चाहिँ हामीले चाहिँ प्रतिज्ञा गरेको देश अथवा एउटा भूमि, एउटा टुक्राको जमिन मात्रै भनेर हामीले हाम्रो सोचाइमा त्यो हुनसक्छ, तर भूमिको सम्बन्ध चाहिँ एकदमै ठुलो हुन्छ। भूमिले चाहिँ के हुन्छ, हाम्रो पहिचान बोकेको हुन्छ। अब हाम्रो चाहिँ के हो त, अस्तित्व चाहिँ के त एउटा देशले दिएको हुन्छ। जस्तै इजरायलीहरूको हाम्रो पुर्खाहरूको इतिहासलाई हामीले हेर्ने हो भने उनीहरू चाहिँ दासत्वको जीवन चाहिँ मिश्र देशमा चाहिँ बसिरहेको थियो।
हो।
न उनीहरूको कुनै देश थियो, न उनीहरूको कुनै त्यस्तो एउटा होइन पेसा थियो। उनीहरूले गरेको सबै परिश्रमले चाहिँ अर्कालाई नै के हुन्थ्यो त, फाइदा पुग्थ्यो। उनीहरूसँग त्यस्तो कुनै पनि पहिचान थिएन। तिमी कुन देशको हो भन्दाखेरि कति हामीलाई सोध्यो भने यदि हामी चाहिँ एउटा शरणार्थी जीवन जिउँ भने हामीलाई कस्तो फिल हुन्छ होला होइन, कस्तो फिल हुन्छ होला? न देश छ, कुन देशको भनेर भन्दाखेरि हामीसँग त्यस्तो पहिचान भएन भने हामीलाई नरमाइलो लाग्छ। अवश्य पनि इजरायलीहरूको पनि कुनै पहिचान थिएन। त्यही भएको कारणले गर्दा उहाँले प्रतिज्ञाको देश त्यसै करार मात्रै थिएन, उहाँले किन दिनुहुनेछ भन्नेको अर्थ पनि हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ इजरायल जातिलाई चाहिँ एउटा स्वतन्त्रताको जीवन जिउन पनि भूमिको चाहिँ के गरिराख्नु भएको थियो त, उहाँले वितरण गरिराख्नु भएको थियो अथवा प्रदान गर्नुभएको थियो। किनभने दासत्वको जीवन जिरहेको इजरायलीहरूको आफ्नो भूमि थिएन, केही पनि थिएन।
हो।
तर जब प्रतिज्ञाको देशमा आइसकेपछि उनीहरूले त्यो भूमि पायो, तिनीहरूको चाहिँ आफ्नै पहिचान, नयाँ जाति होइन, परमेश्वरले दिनुभएको एउटा दुध र मह बग्ने देश पाउँदाखेरि चाहिँ तिनीहरू चाहिँ अब हामी कसैको अन्डरमा चाहिँ हामी हुनु पर्दैन, अब चाहिँ हामी आफै परिश्रम गरेर खान्छौँ, हामी आफ्नै मेहनतले चाहिँ खान्छौँ भन्ने खालको एक स्वतन्त्रको त्यो अनुभूति गराउन पनि परमेश्वरले चाहिँ के गर्नुभएको थियो त, उपहार स्वरूपमा त्यो भूमि चाहिँ इजरायल जातिलाई प्रदान गर्नुभएको थियो। अब तर अघि नै हामीले आइतबारको पाठमा हेऱ्यौँ कि इजरायली जातिको कुनै जन्मसिद्ध अधिकार भन्ने थिएन त्यो प्राप्त गर्नको निम्ति। त्यो चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ भलाइ गर्नुहुन्छ, आफ्नो जातिलाई उहाँले जहिले पनि आशिष दिनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा उहाँले त्यो भूमि इजरायल जातिलाई के गरिराख्नु भएको थियो, प्रदान गरिराख्नु भएको थियो। तर अब हामीले यहाँ सोमबारको पाठमा हेर्ने हो भने अब इजरायलीहरू मिश्र देशमा बस्दाखेरि चाहिँ के थियो भने त्यहाँ चाहिँ एउटा नील नदी थियो। अनि त्यो नील नदीको पानीले सिँचाइ गरेर तिनीहरूले खेती बाली होइन सबै अन्नहरू चाहिँ त्यो अन्न रोप्नको लागि चाहिँ नील नदीको पानीले तिनीहरूले एकदमै प्रयोग गर्थ्यो। तर प्रतिज्ञा गरेको देशमा भने त्यस्तो थिएन। तिनीहरू त्यहाँ कुनै त्यस्तो उनीहरू नदीमा भर पर्नु पर्दैन थियो। तिनीहरू चाहिँ मौसम अथवा त्यहाँ चाहिँ पानी पर्थ्यो र तिनीहरूले चाहिँ होइन आकाशतिर हेर्नु पर्थ्यो, अनि त्यहाँ वर्षा याम हुन्थ्यो, त्यतिखेर तिनीहरूले खेतीबारी गर्नु पर्थ्यो। त्यो सबै कुरामा चाहिँ तिनीहरू चाहिँ परमेश्वरमाथि भर परिराख्नु पर्ने कुरालाई पनि हामीले कहिले पनि बिर्सनु हुँदैन। किनभने विशेष गरी इजरायलले परमेश्वरबाट उपहार स्वरूप भूमि पाए तापनि तर त्यो भूमिको स्वामी चाहिँ त्यसको मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ है भन्ने कुरालाई पनि इजरायलीहरूले कहिले पनि बिर्सनु हुन्थेन। किनभने भजन सङ्ग्रह 24:1 यसरी लेखेको छ कि होइन पृथ्वी र त्यसमा भएको यावत थोक चाहिँ कसको हो त, परमप्रभुको नै हो भनेर भजन सङ्ग्रह 24:1 लेखिएको छ। त्यही भएको कारणले गर्दा सम्पूर्ण भूमि तिनीहरूले अधिकार जमाउँदै गर्दा पनि तिनीहरूले परमेश्वरलाई कहिले पनि भुल्नुहुन्थेन। उहाँको उपस्थितिको तिनीहरूले अनुभूति गर्नुपर्थ्यो, परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्थ्यो। हाम्रो योग्यताले चाहिँ हामीले यो पाएको होइन है, यो चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसार, किनभने परमेश्वरले गर्नुभएको प्रतिज्ञाप्रति चाहिँ उहाँ वफादारी हुनुहुन्छ, उहाँ प्रतिबद्धता हुनुहुन्छ, उहाँले चाहिँ प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर उनीहरूले सम्झिराख्नु पर्ने थियो। तर अब यहाँ भनिराख्दाखेरि कस्तो छ भने उहाँले त्यो भूमि दिनुहुन्थ्यो भने उहाँले त्यो भूमि खोस्न पनि सक्नुहुन्थ्यो। किनभने जब तिनीहरू चाहिँ त्यो बाँधेको करारमा तिनीहरू प्रतिबद्धता हुन्थेन भने, तिनीहरू चाहिँ मूर्ति पूजामा लाग्थ्यो भने, त्यहाँको संस्कारमा तिनीहरू चाहिँ डुब्थ्यो भने र परमेश्वरलाई छोडेर तिनीहरू अन्य देवताको पछि लाग्थ्यो भने म त्यो देशबाट तिमीहरूलाई तितर बितर पनि पारिदिन्छु भनेर परमेश्वरले पहिले भन्नुभएको थियो। उहाँले दिन सक्नुहुन्छ भने उहाँले लिन पनि सक्नुहुन्छ, सम्पूर्ण को मालिक चाहिँ मै हो भन्ने कुरा पनि उनीहरूले बुझ्नु पर्थ्यो। र यति मात्रै होइन, तिनीहरू चाहिँ अब यो भूमिमा सधैँ रहिरहने होइन, एक दिन चाहिँ छोडेर जानुपर्छ। हामी चाहिँ यो संसारको चाहिँ एउटा पाहुना मात्रै हौँ र एक दिन सबै कुरा छोडेर जानुपर्छ र हामी यहाँ यो संसारमा धेरै लामो समयसम्म रहँदैनौँ भन्ने कुरालाई पनि तिनीहरूले कहिले पनि बिर्सनुहुन्थेन। र यो शिक्षा आज हाम्रो जीवनमा पनि यही लागू हुन्छ होइन।
भनेपछि यो परमेश्वर इजरायल जाति होइन, जुन इजरायल अथवा प्रतिज्ञा गरेको भूमिमा चाहिँ एकदमै घनिष्ठ सम्बन्ध रहेछ कि जब जब अब त्यो प्रतिज्ञा गरेको देशमा ती इजरायलीहरू रहन्थे, उनीहरूले परमेश्वरको उपस्थिति र परमेश्वरले गर्नुभएको प्रेम र उनीहरूप्रति देखाउनु भएको अनुग्रहलाई उनीहरूले याद गर्थे।
हजुर।
र भर्खरै सरले पनि भन्नुभयो कस्तो के अचम्मको कुरा, जब उनीहरू मिश्र देशमा हुन्थे नील नदीको पानीले चाहिँ होइन सिँचाइको लागि प्रयोग गरेर उनीहरूले अन्न बालीहरू रोप्थे भने यतापट्टि चाहिँ अब परमेश्वरकै आशिषले मात्र, यदि परमेश्वरको आशिषले परमेश्वरले पानी वर्षाउनु भयो भने उनीहरूले अन्न बाली रोप्न पाए नभए पाएनन्। यानि कि उनीहरू चाहिँ कुनै नदीमा नभएर तर चाहिँ उनीहरूले चाहिँ परमेश्वर स्वयंमा चाहिँ भर पर्नु पर्ने थियो।
आमेन। मौसम चाहिँ परमेश्वरकै नियन्त्रणमा हुन्छ होइन।
हरेक परमेश्वरले नै हरेक कुरा जे छ त्यसमा चाहिँ उनीहरू परमेश्वरमा भर पर्नुपर्ने रहेछ। र यसरी चाहिँ प्रतिज्ञा गरेको देश एउटा सुन्दर देश, बस्नको लागि राम्रो, साथसाथै चाहिँ परमेश्वरसँग पनि एकदमै नजिककोसँग चाहिँ उनीहरूको सम्बन्ध गराउने देश रहेछ होइन त। र अब हामीले भर्खरै हेऱ्यौँ कि यो उपहारको स्वरूपमा दिएको भूमि यानि कि कनान देश इजरायलीहरूको लागि थियो र परमेश्वरले प्रतिज्ञा गर्नुभयो होइन दिन्छु भनेर। र परमेश्वरले प्रतिज्ञा गर्नुभए तापनि त्यो प्रतिज्ञा गरेको देश चाहिँ प्राप्त गर्नको लागि चाहिँ होइन त्यो उपहार स्वरूप दिए तापनि त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ अब आफ्नो बसमा पार्नलाई भनौँ अथवा प्राप्त गर्नको लागि चाहिँ विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने थियो। त्यो एकदमै त्यो देशलाई चाहिँ हासिल गर्नको लागि चाहिँ यति सजिलो थिएन। अघि पनि दाइले भन्नुभयो झन्डै 400 वर्ष होइन उनीहरूलाई लाग्यो। अब त्यो अन्तरालमा उनीहरूले के कस्तो त्यो चुनौतीहरू सामना गर्नु पर्यो त्यो उपहारको स्वरूपको भूमिलाई चाहिँ प्राप्त गर्नको लागि भनेर चाहिँ हाम्रो सोम दाइले प्रश्न पारिदिनुहोस् न।
अब भर्खरै हामीले परमेश्वरमा तिनीहरू निर्भर रहनुपर्ने कुरा अथवा जुन भूमिमा परमेश्वरले तिनीहरूलाई लग्दै हुनुहुन्थ्यो त्यहाँ गएपछि अब परमेश्वरमा तिनीहरू अनिवार्य रूपमा निर्भर रहनुपर्ने कुरा हामीले सिक्यौँ होइन। किनभने त्यो परमेश्वरको योजनै थियो कि पहाडमा लगेर राख्नु जहाँ सिँचाइ गर्न पाइँदैन, जहाँ चाहिँ परमेश्वरको आशिषले मात्रै तिनीहरू बाँच्नेछन्। त्यसरी त्यो भूमि पनि परमेश्वरले नै दिनुभएको र तिनीहरूले यदि परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने बित्तिकै त्यो खोसिने कुराहरू जुन परमेश्वरले भन्नुभएको थियो आखिर त्यस्तो पनि भयो, धेरै पटक खोसिए होइन।
उहुँ, हो।
र परमेश्वरमा पूर्ण रूपले निर्भर रहनुपर्ने, किनभने यो परमेश्वरको थियो र परमेश्वरले उनीहरूलाई उपहारको रूपमा दिनुभयो र त्यो उपभोग गर्नको लागि परमेश्वरमा तिनीहरू लीन भइरहनु पर्ने अथवा आज्ञाकारी भइरहनु पर्ने अथवा वफादार भइरहनु पर्ने कुरा हामीले देख्यौँ।
उम्,
यो भूमि परमेश्वरले उपहारको रूपमा दिनुभए तापनि यो भूमि प्राप्त गर्न र यसमा सधैँभरि तिनीहरू उपभोग गरिरहनको लागि एउटा चुनौतीको कुरा पनि थियो होइन। त्यो चुनौती सर्वप्रथम त अब यो भूमिका पूर्व बासिन्दाहरू जो छन् उनीहरू शक्तिशाली थिए होइन।
उहुँ, अहँ,
त्यहाँका मानिसहरू लडाइँ गर्न सिपालु थिए अनि त्यहाँका सहरहरू पर्खालले घेरिएका शक्तिशाली व्यक्तित्वहरूबाट चाहिँ संरक्षित भएको कुराहरू हामीले बुझ्न सक्छौँ।
उहुँ, उहुँ,
जबकि त्यतिखेरको समयमा सबैभन्दा धनी र सारा संसारमा चाहिँ धनी र एक किसिमले भनौँ न विकसित देश, शक्तिशाली देश मिश्र देशले समेत आफ्नो अधीनमा राख्न नसकेको, कब्जा गर्न नसकेको त्यो देश चाहिँ अब इजरायलीहरूलाई परमेश्वरले दिँदै हुनुहुन्छ होइन।
उहुँ, उहुँ,
जुन देशमा चाहिँ इजरायलीहरू 400 वर्षसम्म के भएका छन् त, दासत्व जीवन जिएका छन्।
10।
उहुँ,
तिनीहरूको मालिकले कब्जा गर्न नसकेको देशलाई अब तिनीहरूले गएर कब्जा गर्नुपर्नेछ।
उहुँ,
जबकि मिश्र देश भनेको अत्यन्तै सम्पन्न देश, अत्यन्तै शक्तिशाली देश हो।
उहुँ, हो,
जब इजरायलीहरू निस्केर आउँदाखेरि फारोले होइन कति 600 रथ र पुरा सेना लिएर खेदेका थिए होइन।
600 600।
हो,
भनेपछि यस्ता सिपालु सैनिकहरू, शक्तिशाली सैनिकहरू, घोडाचढीहरू, रथहरू भएको सम्पन्न शक्तिशाली राष्ट्रले समेत कब्जा गर्न नसकेको देशलाई त्यही देशको दासत्वमा परेको अथवा कमारा कमारीहरूले, नोकरले चाहिँ अब त्यो देश कब्जा गर्न जाँदैछ।
उहुँ, उहुँ,
अभियसली यो एउटा चुनौतीकै कुरा हो। तिनीहरूको चुनौती भन्दा पनि असम्भव कुरा हो। तिनीहरूले त्यो आफ्नो शक्तिले प्राप्त गर्ने कुनै कल्पना नै गर्न नसक्ने कुरा हो होइन। एउटा दासत्वको जीवन जिएको मान्छे, कहिल्यै लडाइँ गरेको एउटा अनुभव पनि छैन हो।
उहुँ, उम्,
त्यस्तो मानिसहरूले त्यो देश कब्जा गर्नु भनेको असम्भव कुरा थियो र यो चाहिँ परमेश्वरले उपहारको रूपमा तिनीहरूलाई दिँदै हुनुहुन्थ्यो। यसबाट चाहिँ तिनीहरू पूर्ण रूपले परमेश्वरमा निर्भर रह्यो भने, परमेश्वरको अनुग्रहको भागीदार भयो भने परमेश्वरले त्यो दिनुहुन्छ।
उहुँ, उहुँ,
तिनीहरूको शक्तिले त्यो प्राप्त गर्ने होइन, त्यो केवल परमेश्वरको अनुग्रहले मात्रै उपहारको रूपमा तिनीहरूलाई दिनुहुन्छ।
उहुँ,
परमेश्वर स्वयं लड्नुहुन्छ। र हामीले यो साबत स्कुलको पुस्तकमा धेरै पटक हामीले छलफल गर्दै आइसकेका छौँ।
हो,
परमेश्वरले नै त्यहाँका कति मानिसहरूको मनमा डर र त्रास उत्पन्न गराएर होइन, लडाइँ नै नगरिकन परमेश्वरको अलौकिक शक्तिद्वारा तिनीहरू चाहिँ त्यहाँबाट लडाइँ हारेर अथवा डराएर भागेको कुराहरू। यसरी परमेश्वरले नै त्यो देश इजरायली जातिको हातमा दिँदै हुनुहुन्थ्यो र त्यो चाहिँ केवल परमेश्वरमा तिनीहरू आज्ञाकारी भएको खण्डमा, परमेश्वरमा तिनीहरू निष्ठावान भएको खण्डमा र तिनीहरूले चाहिँ परमेश्वरको अनुग्रहमा भागीदार भएको कारण तिनीहरूले त्यो प्राप्त गर्ने थियो।
हो,
त्यो चाहिँ परमेश्वरले नै दिँदै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ तिनीहरू पूर्ण रूपले परमेश्वरमा निर्भर रहनुपर्ने थियो।
उहुँ,
जसरी प्रतिज्ञाको देश कनान इजरायलीहरूको शक्तिले नभई परमेश्वरको अनुग्रहले उपहारको रूपमा तिनीहरूले प्राप्त गरे, किनभने तिनीहरू परमेश्वरमा पूर्ण रूपले निर्भर गरेको कारण, परमेश्वरको प्रतिज्ञा प्लस तिनीहरू आज्ञाकारी भएको कारण धेरै वर्ष लगाएर भए पनि त्यो देश तिनीहरूले प्राप्त गरे होइन। त्यसरी नै हाम्रो मुक्तिको निम्ति पनि अत्यन्तै चुनौतीपूर्ण कुरा छ होइन।
हो,
स्वर्गीय कनान देश हामीले प्राप्त गर्न पनि एक किसिमले चुनौतीपूर्ण छ र असम्भव छ।
उहुँ,
हाम्रो शक्तिले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो कर्मले असम्भव छ हो।
उहुँ, उहुँ,
जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान भूमि तिनीहरूले प्राप्त गर्न असम्भव थियो तिनीहरूको हातमा होइन हो।
उहुँ, हो,
तर परमेश्वरको अनुग्रहमा तिनीहरू भागीदार भएको कारण परमेश्वरले तिनीहरूलाई सित्तैमा दिनुभयो उपहारको रूपमा।
उहुँ,
त्यसरी नै हामीलाई स्वर्गीय कनान परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यो हाम्रो योग्यताले, हाम्रो शक्तिले हामीले प्राप्त गर्न सक्दैनौँ।
उहुँ, उहुँ,
तर परमेश्वरले यदि हामी परमेश्वरको अनुग्रहमा भागीदार भएको खण्डमा, उहाँसँग निष्ठावान भएर हिँडेको खण्डमा हो, हामीले त्यो सित्तैमा प्राप्त गर्नेछौँ। त्यो परमेश्वरको हो, परमेश्वरले हामीलाई दिनुहुनेछ उपहारको रूपमा। यो चाहिँ त्यसको लागि एउटै मात्र शर्त छ, उहाँले जुन हामी सँग करार बाँध्नु भएको छ त्यो करारमा हामी हिँड्नु पर्यो, उहाँको अनुग्रहलाई चाहिँ आफ्नो बनाउनु पर्यो र परमेश्वरले हामीलाई सित्तैमा त्यो देश दिनुहुनेछ।
यानि कि अब परमेश्वरले उपहारको स्वरूपमा तिमीहरूलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देश कनानलाई पाउन त्यति सहज चाहिँ थिएन। उनीहरूलाई उपहारको स्वरूपमा दिनुभए तापनि त्यहाँनिर इजरायलीहरूले पनि आज्ञाकारिता र विश्वाससँग चाहिँ त्यो प्रतिज्ञाको देश चाहिँ हासिल गर्नुपर्ने थियो। अब भर्खरै दाइले भन्नुभयो कि चुनौती अवश्य पनि कनान देशका ती जो देशमा चाहिँ उनीहरूले कब्जा गर्न गइरहेका थिए उनीहरू धेरै शक्तिशाली, जसलाई चाहिँ मिश्र राष्ट्रले पनि चाहिँ होइन, मिश्र देशले पनि जित्न नसकेको, त्यो पनि एउटा चुनौती। प्लस अर्को चुनौती भनेको स्वयं उनीहरू आफै, एउटा त देशलाई कब्जा गर्नुपर्ने शक्तिशाली देशलाई, अर्को भनेको आफूले आफूलाई नै कब्जा गर्नुपर्ने आफ्नो पापमय स्वभावमाथि होइन त। उनीहरूले कसरी चाहिँ अब उनीहरूले चाहिँ आफूमा चाहिँ आज्ञाकारिताको जीवन जिएर परमेश्वरले भन्नुभए अनुसारको जीवन जिउनु पर्ने, यदि होइन भने फेरि त्यो जुन उपहारको स्वरूपमा मैले दिएँ है भनेको कुरा चाहिँ उनीहरूबाट खोसिने पनि चाहिँ हामीले देख्यौँ। जुन चाहिँ हामीले हेर्न सक्छौँ उदाहरणको स्वरूपमा जुन 20 वर्षभन्दा माथिका जुन ती इजरायलीहरू थिए उनीहरूले कनान देश हेर्न पाएनन्, 20 वर्षभन्दा मुनिका जसलाई चाहिँ यहोशूले अगुवाई गर्नुभयो उनीहरूले मात्र पाए। यहाँबाट पनि हामीले हेर्न सक्छौँ उपहारको स्वरूपमा दिनुभएको कुरालाई पाउन पनि हाम्रो तर्फबाट पनि चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। हामी पनि परमेश्वरसँगको जुन त्यो आज्ञाकारितामा चाहिँ हामी सफल हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
यहाँ अलिकति म एउटा अन्त एल्डर सोमले भनिसक्नुभयो होइन, अब प्रतिज्ञा गरेको देशलाई प्राप्त गर्नको निम्ति तिनीहरू अयोग्य थियो र त्यो चाहिँ उपहार स्वरूप दिएको थियो।
र हजुर
अब मङ्गलबारको पाठमा मुक्तिसँग जोडिएको छ होइन।
हो
अब हामी पनि मुक्ति पाउन अयोग्य मानिस छौँ र परमेश्वरले हामीलाई त्यो मुक्ति चाहिँ सित्तैमा दिनुभएको छ होइन, सित्तैमा, त्यो चाहिँ उपहार स्वरूप।
दिनुभएको छ, हो
जसरी इजरायलीहरूले प्रतिज्ञाको देश उपहार स्वरूप प्राप्त गरे, त्यसरी नै हामीले पनि उद्धार र मुक्ति चाहिँ परमेश्वरको तर्फबाट सित्तैमा होइन, त्यो चाहिँ विश्वासद्वारा हामीले प्राप्त गरेका छौँ।
सित्तैमा हो,
अनि त्यो चाहिँ हामी आफैबाट होइन, हामी योग्यको भएर होइन, त्यो चाहिँ विश्वासैद्वारा चाहिँ हामीले के गरेका छौँ, प्राप्त गरेका छौँ।
होइन हो, आफ्नो हामीले आफ्नो कामले चाहिँ कमाउन सक्दैनौँ त्यसलाई।
आफ्नो योग्यताले, आफ्नो कामले, आफ्नो धर्म कर्मले, मैले यो गरेको छु, मैले त्यो गरेको छु भनेर कुनै पनि धर्म कर्मले हामीले प्राप्त गरेको त्यो मुक्ति होइन।
हो हो
जसरी इजरायलीहरूले पनि तिनीहरू जन्मसिद्ध अधिकार भएर, तिनीहरू पवित्र जाति भएर, तिनीहरू सबैभन्दा चाहिँ राम्रो भएर तिनीहरूले प्राप्त गरेको होइन, तर परमेश्वरको अनुग्रहद्वारा तिनीहरूले त्यो प्राप्त गरेको थियो।
हो
त्यसरी नै उद्धार र मुक्तिसँग यहाँनिर जोडिएको छ होइन। अनि भूमि प्राप्त गरिसकेपछि सित्तैमा पाएको उपहारलाई लिइराख्नु पनि तिनीहरू निरन्तर रूपमा परमेश्वरमा भइरहनु पर्थ्यो। त्यसरी नै उद्धार र मुक्ति, एकचोटि मैले उद्धार र मुक्ति पाएँ, अब म सधैँभरि उद्धार र मुक्ति पाउँछु भन्ने यस्तो अन्धविश्वास, यस्तो अबाइबलीय शिक्षामा पनि हामी लाग्नु हुँदैन।
भइराख्नु पर्ने। यानि कि हामीले ख्रीष्टलाई, अब मैले ख्रीष्टलाई पाएँ, ख्रीष्टलाई चिनेँ भनेर मात्रै पुगेन, त्यहाँनिर आज्ञाकारिताको जीवन जिउनु पर्यो।
हामी चाहिँ पुगेन हो, हामीले हिजोको दिनमा हामीले मुक्ति पाएका होला, साँचो हृदयले प्रभु येशूलाई विश्वास गरेका होला, तर आज पनि म उहाँसँग जोडिराख्नु पर्यो, भोलि पनि उहाँसँग लीन भएर हिँडिराख्नु पर्यो, तब मात्र उद्धार र मुक्ति चाहिँ ममा भइरहन्छ।
हो
मुक्ति चाहिँ दिनौँ हामी मुक्तिमा हुनुपर्छ, तर one time one save all the time save भन्ने एउटा शिक्षा छ नि, जुन चाहिँ एकदमै अबाइबलीय हो, जुन चाहिँ प्रतिज्ञाको देशमा तिनीहरू पुगेपछि पनि निरन्तर परमेश्वरसँग जोडिरहनु पर्ने कुराले चाहिँ उद्धार र मुक्ति पाइसकेपछि पनि हामी निरन्तर उद्धार र मुक्तिमा हुनुपर्छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन।
हो। र यो कुरालाई चाहिँ दर्शकवृन्द तपाईँहरूले पनि याद राख्नुहोला कि साँच्चै हामीले ख्रीष्टलाई चिनेर मात्रै अब ख्रीष्टलाई पायौँ चिन्यौँ भनेर ढुक्कै भएर बस्नु हुँदैन, तर हामीले चाहिँ दिन प्रतिदिन परमेश्वरमा समर्पित जीवन प्लस आज्ञाकारिताको जीवन चाहिँ जिउनुपर्छ, अनि मात्रै हाम्रो मुक्ति चाहिँ सेफ हुन्छ है, अनि मात्रै हाम्रो परमेश्वरले दिन चाहनुभएको सित्तैको मुक्ति चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्दै आउनुहोस् हामी बुधबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ वार्षिक जयन्ती यानि कि पुनर्स्थापनाको वर्ष भनेर है। अब यो जुन अब वार्षिक जयन्ती यानि कि पुनर्स्थापनाको वर्ष भन्छ होइन, र साथै यहाँनिर फेरि सबात वर्षको पनि कुरा गरिएको छ, जुन चाहिँ लेवी 25:1-5 र 8-13 सम्ममा आधारित पनि छ। र अब के होला त अब यो पुनर्स्थापनाको वर्ष अथवा विश्रामको विशेष समय भनौँ अथवा सबात वर्ष भनेको के हो, र परमेश्वरले चाहिँ किन यो जुन पुनर्स्थापनाको वर्ष अथवा सबातको वर्ष चाहिँ मनाउनु भनेर भन्नुभयो, र यसको चाहिँ यो प्रतिज्ञा गरेको भूमिसँग के कस्तो सम्बन्ध छ भनेर यसको विषयमा हामीलाई बताइदिनुहोस् न अब सोमदाईले।
ए हुन्छ, लेवी 25 अध्यायको 1-5 यसरी लेखिएको छ, परमप्रभुले सिनै पर्वतमा मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सबात मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्ना दागबारीहरू छिवल्नु र तिनका फलहरू बटुल्नु, तर सातौँ वर्षमा भूमिलाई विशेष सबात होस्, परमप्रभुको निम्ति एउटा सबात। सातौँ वर्षमा तिमीहरूले खेत नरोप्नु, दागबारी नछिवल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछिवलेको बोटको दागहरू जम्मा नगर्नु, भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। र त्यसै गरी 8-13 हामीले हेऱ्यौँ भने तिमीहरूले आफ्नो लागि 7 सबातका वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गर्नु, तब 7 सबातका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि सातौँ महिनाको 10औँ दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औँ वर्षपछि 50औँ वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि पुनर्स्थापनको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। त्यो 50औँ वर्ष तिमीहरूको निम्ति पुनर्स्थापनको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, नछिवलेका लहराहरूबाट दाखहरू जम्मा नगर्नु। अब यी पदहरूबाट हामीले हेऱ्यौँ भने जुन भूमिमा परमेश्वरले इजरायलीहरूलाई लगिरहनु भएको छ त्यो भूमिमा गएपछि के कस्तो गर्नुपर्छ भन्ने कुराहरू, नीति नियमहरू उहाँले दिनुभएको छ। जस्तै कि परमेश्वरले सृष्टिमै मानव जातिलाई सबात दिन दिनुभयो होइन, 6 दिन चाहिँ काम गर्नु, सातौँ दिनमा चाहिँ विश्राम लिनु। अहिले आएर यहाँ इजरायलीहरूलाई प्रतिज्ञाको देश कनानमा उहाँले लग्दै हुनुहुन्छ र त्यहाँ जब तिमीहरू त्यहाँ पुग्छौ तिमीहरूले मात्रै विश्राम लिने होइन, तर भूमिले पनि, त्यो भूमिले पनि विश्राम लिनुपर्छ होइन। 6 वर्षसम्म तिमीहरूले अन्न खेतीबाली लगाउनु, सातौँ वर्ष चाहिँ भूमिमा खेतीबाली केही नलगाउनु, त्यो चाहिँ विश्रामको वर्ष होस्। अनि त्यसै गरी अब पुनर्स्थापनाको वर्षको बारेमा पनि होइन परमेश्वरले त्यहाँ एउटा नीति दिनुभयो। त्यो चाहिँ के हो भने अब इजरायलीहरू मिश्र देशमा दासत्वको जीवन जिएका थिए र इभन मिश्रीहरू पनि जो गरिब छन्, विभिन्न कारणले गरिब भएका हुन्छन् होइन, दुख बिमारका कारण, आपद विपदका कारण तिनीहरूले आफ्नो सम्पत्ति गुमाएको हुनसक्छ, घर जग्गा गुमाएको हुनसक्छ, त्यो बन्दकी राख्नुपर्ने हुनसक्छ होइन। त्यो चाहिँ मिश्र देशमा चाहिँ त्यसरी गरिबहरूको त्यो जग्गा लिएपछि अब त्यो गरिबहरूले फिर्ता लिन सक्दैन थियो, तिनीहरू सधैँ दासको रूपमा बस्नुपर्ने अवस्था हुन्थ्यो। तर यहाँ चाहिँ परमेश्वरले कनान देशमा जब इजरायलीहरूले लग्दै हुनुहुन्छ त्यहाँ चाहिँ कोही पनि मानिस त्यस्तो हुनुपर्ने छैन। त्यहाँ चाहिँ गरिब सधैँ गरिब भएर बस्ने र अर्काको दास भएर बस्नुपर्ने कुनै त्यस्तो नियम चाहिँ त्यहाँ हुनु हुँदैन हो। हुनसक्छ कोही मानिस गरिब हुन्छ, कोही मानिस चाहिँ बिमार विभिन्न कारणले गर्दा आफ्नो घर जग्गा चाहिँ बन्दकी राख्नुपर्ने र सम्पूर्ण कुराहरू गुमाउनु पर्ने होइन, घर जग्गा विहीन मानिस हुनुपर्ने हुन्छ र दासत्वको जीवन जिउनु पर्ने हुनसक्छ। तर ती मानिसहरूको निम्ति पनि परमेश्वरले चाहिँ धनी र गरिब बराबर हुन् भन्ने हिसाबले उहाँले चाहिँ के गर्नुभयो भने तिनीहरूको निम्ति एउटा नीति नियम बनाउनु भयो। त्यो चाहिँ पुनर्स्थापनाको वर्ष होइन। 49 वर्षपछि 50औँ वर्षमा चाहिँ कुनै मानिसले चाहिँ आफ्नो घर जग्गा चाहिँ सबै अर्को आफ्ना आफन्तले या कसैले हडपेको छ, लिएको छ होइन, त्यो बन्दकी राख्दा त्यो फिर्ता ल्याउन सकेन भने पनि 50औँ वर्षमा चाहिँ तिनीहरू आफ्नो घरमा, आफ्नो बारीमा, घर जग्गामा चाहिँ तिनीहरू फिर्ता जान पाउँथ्यो। त्यो लिइसक्यो मानिसले, उनीहरूले फिर्ता ल्याउन सकेन। फिर्ता त ल्याउने उनीहरूसँग अधिकार छ होइन, उनको नजिकको मान्छेले अथवा उनले पैसा कमाएर के गरेर फिर्ता गर्ने उनीहरूसँग अधिकार छ, तर सकेन। त 50औँ वर्षमा चाहिँ तिनीहरूबाट त्यो गुमाएको त्यो घर जग्गा जमिन चाहिँ उनीहरूले फेरि फिर्ता पाउने विधि चाहिँ परमेश्वरले राखिदिनु भयो। त्यो चाहिँ पुनर्स्थापनाको वर्ष भनेर हामीले यहाँ बाइबलमा पढ्न सक्छौँ। जग्गाको स्वामित्व सम्बन्धी यो नियमले चाहिँ परमेश्वरले चाहिँ सबैको वास्ता र फिक्री गर्नुहुन्छ। धनी र गरिब को त्यो खाडल चाहिँ सधैँ एकनास रहनु हुँदैन।
उहुँ,
गरिबले पनि बाँच्न पाउनुपर्छ, गरिब अथवा दासत्वमा परेको मानिस पनि स्वतन्त्र हुन पाउनुपर्छ भन्ने गरिबप्रतिको यो दया परमेश्वरले हामीले यहाँ देख्न सक्छौँ, होइन?
उहुँ,
कि परमेश्वरले सबैलाई समान रूपले हेर्नुहुन्छ र मौका दिनुहुन्छ र तिनीहरूलाई पनि उद्धार चाहिन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ।
हो,
यसले सुसमाचारसँग हामीले तुलना गर्न सक्छौँ। हामी सबैजना पापमा बेचिएका छौँ, होइन?
उहुँ,
हामी आफ्नो शक्तिले, आफ्नो बलले, हाम्रो ज्ञानले, हाम्रो कर्मले हामीले उद्धार पाउन सक्दैनौँ।
उहुँ, हो,
पापको मोल हामी तिर्न सक्दैनौँ हो।
उहुँ,
सुसमाचारको लक्ष्य भनेको नै, होइन, परमेश्वरले हामीलाई पुनर्स्थापना गर्नु हो। परमेश्वरले सुरुमा मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। पापको कारण मानिस त्यसबाट अपभ्रंश भएको छ। मानिसले परमेश्वरको स्वरूप चाहिँ गुमाएको छ।
उहुँ, उहुँ,
परमेश्वरले सुसमाचारद्वारा, उद्धारद्वारा, अनुग्रहद्वारा मानिसले गुमाएको त्यो परमेश्वरको स्वरूप पुनर्स्थापना गर्नुहुन्छ।
उहुँ,
अघि हामीले हेऱ्यौँ, आदम र हव्वाको पापको कारण अदनको बगैँचा तिनीहरूले गुमाए।
हो,
तर परमेश्वरले उहाँको अनुग्रहको कारण हो, यो पुनर्स्थापनाको वर्षको कारण हो, अनुग्रहद्वारा, सुसमाचारद्वारा, येशू ख्रीष्टको बलिदानलाई हामीले विश्वास गरेको कारण परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ र हामीलाई कहाँ पुनर्स्थापना गर्नुहुन्छ त? फेरि अदनमै लगेर हामीलाई पुनर्स्थापना गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको सुसमाचारको एउटा लक्ष्य हामीले यहाँ देख्न सक्छौँ।
उहुँ,
यहाँ चाहिँ धनी मानिसहरू मात्रै त्यो ठुलो ठुलो घरमा, होइन, यस आरामको जीवन जिउने नभइकन गरिब सबैले पनि एउटा इज्जत सहितको जीवन जिउनुपर्छ भन्ने हिसाबले पुनर्स्थापनाको वर्षको विधि इजरायलीहरूलाई दिनुभयो।
उहुँ,
र हामी कोही पनि गरिब भएको कारण हामीले स्वर्ग गुमाउनु पर्दैन, यो परमेश्वरको अनुग्रह हो, होइन?
हो,
हामी कोही पनि अनपढ भएको कारण स्वर्ग गुमाउनु पर्दैन, यो चाहिँ परमेश्वरको अनुग्रह हो।
उहुँ,
यहाँ परमेश्वरले धनी, गरिब, योग्य, अयोग्य यी सबै कुराहरू हेर्नु भएन।
उहुँ,
परमेश्वरको उपहार हो हामीलाई यो जीवन, परमेश्वरको उपहार हो हामीलाई यो उद्धार, मुक्ति वा अनन्त जीवन।
उहुँ,
त्यो चाहिँ हाम्रो योग्यताले नभई परमेश्वरले हामीलाई वरदानको रूपमा दिनुभएको छ उहाँको अनुग्रहको कारण। त्यसकारण यहाँ धनी, गरिब, पढे लेखेको, नपढेको यसको कुनै भेद छैन।
उहुँ, उहुँ,
परमेश्वरलाई हामीले ग्रहण गरेको कारण र स्वर्गीय नागरिक हुने इच्छा यदि तपाईँ र ममा छ भने हामीलाई परमेश्वरले त्यो राज्य दिनुहुन्छ, हामीलाई पुनर्स्थापना गर्नुहुन्छ।
उहुँ,
आमेन।
हो, आमेन।
यहाँ एउटा कुरा म थप्न चाहन्छु, हुन त उहाँले धेरै समेटिसक्नु भएको छ।
उहुँ,
विशेष गरी बुधबारको पाठमा हामीले प्रायः भूमिको चर्चा गरेको हामी धेरै पाउँछौँ होइन।
उहुँ,
गन्ती 34:13-18 हेऱ्यौँ भने त्यहाँ वंश वंश, परिवार परिवार, कुल कुल गरेर होइन एक एकजनाको नाम लिएर चाहिँ के गरेको छ, जग्गा वितरण गरिएको छ।
उहुँ,
र हामीले हेऱ्यौँ कि कसैले जग्गा गुमायो भने उसको पहिचान गुम्ने रहेछ, अस्तित्व गुम्ने रहेछ होइन।
हो, हो,
अनि अघि भूमिको साबतमा नै हामीले हेऱ्यौँ होइन। अब भूमिको साबत चाहिँ किन दिनुभएको थियो त?
उहुँ,
6 वर्षसम्म चाहिँ उत्पादन गर्ने, तर सातौँ वर्ष चाहिँ उत्पादन के अरे नरोप्नु पनि पर्ने र यसै नाभा होइन आफै उम्रियो भने त्यो चाहिँ चराचुरुङ्गीको लागि, गरिबहरूको लागि, परदेशीको लागि छोडिदिनु पर्ने।
गरिबहरूको लागि। उम्,
अब भूमिले पनि निरन्तर, अब हामीले पनि निरन्तर काम मात्रै गऱ्यौँ भने हामी थाक्छौँ होइन।
उहुँ, हो,
हामीले अलिकति विश्राम गऱ्यौँ भने के हामी रिफ्रेसमेन्ट हुन्छ, हामीले ताजगी अनुभव गर्छौँ।
उम्,
तर र भूमिमा पनि निरन्तर रोपेको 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 गऱ्यो भने उत्पादनमा ह्रास पनि आउँछ भनेर साइन्टिफिक पनि प्रुभ भएको छ होइन। त्यही भएको कारणले गर्दा भूमिको उर्वरा शक्ति बढाउनको निम्ति पनि परमेश्वरले यो एउटा नीति नियम दिनुभएको थियो।
हो, उम्,
अर्को चाहिँ तिनीहरू प्रत्येक साल चाहिँ तिनीहरू काममा चाहिँ व्यस्त भइरहन्थ्यो अरे। र भूमिको साबात मनाएको समयमा चाहिँ तिनीहरू चाहिँ आफन्त आफन्त बिच चाहिँ भेटेर कुराकानी गरेर होइन, तिनीहरूले परमेश्वरलाई चाहिँ परमेश्वरको बारेमा कुरा गर्ने, विश्वासको कुरा गर्ने, परमेश्वरले हामीलाई दिनुभएको आशिषको बारेमा, परमेश्वरले गर्नुभएको अचम्मको कार्यहरूको वर्णन गर्ने त्यो समय निकालोस् भनेर पनि होइन, मैले एजुकेसन भन्ने पुस्तक पढाएको थिएँ, त्यसमा त्यस्तै लेखिएको थियो।
हो,
त्यो भूमिको साबात मनाइरहँदाखेरि इजरायलीहरू चाहिँ काम नगरी पूर्ण रूपमा परमेश्वरमा विश्वास गरेर बाँचोस् भन्ने पनि परमेश्वरको योजना थियो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ।
उहुँ, उहुँ,
यो एउटा अचम्मकै कुरा हो, मलाई ठ्याक्कै अब भन्नुपर्ने कुरा त केही थिएन, तर अचम्मकै कुरा छ नि, एक सालभरि खेतीपाती नगरेर पनि तिनीहरू सारा परिवार खान पाउनु,
साँच्चै। हो, हो,
आमेन।
हो,
यो अचम्मको कुरा हो नि। तर
हो,
हो,
परमेश्वरमा निर्भर रहँदाखेरि यो कुनै असम्भव कुरा छैन भन्ने कुरा इजरायलीहरूको जीवनबाट हामीले देख्न सक्छौँ।
उहुँ, हो, साँच्चै साँच्चै नै एकदमै अचम्म लाग्दो कुरा छ। र यी जुन यो विश्राम भनेपछि जुन चाहिँ होइन भूमिको लागि पनि विश्रामको समय परमेश्वरले दिनुभयो, अनि लगायत अवश्य त इजरायलीहरूलाई पनि दिनुभयो होइन, एक वर्षैभरि अब त्यो भूमिमा चाहिँ खेतपाती गर्दै बस्न नपर्ने, तरै पनि उनीहरूले खान पुग्ने। जसरी त्यो मन्नाको केसमा पनि त्यस्तै हुन्छ नि होइन, जुन सबातको लागि पनि अघिल्लो दिनै बटुल्दाखेरि सबातमा चाहिँ त्यो नबिग्रिने नकुहिने, जुन कि अरू दिनमा बटुल्दाखेरि चाहिँ कुहिने। भनेपछि यो विश्राम दिन पनि धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि हामीलाई यहाँनिर देखाउँदै हुनुहुन्छ। र साँच्चै हजुर
यसमा थोरै मलाई जोड्नु मन लाग्यो, हुन त यो जोडौँ कि नजोडौँ भनेर मलाई लागिरहेको थियो।
हजुर हुन्छ।
अब यो एउटा भविष्यवाणी पनि हो एक किसिमले। 6 दिनसम्म, 6 वर्षसम्म चाहिँ के गर्नु रे, खेतीपाती गर्नु, सातौँ वर्ष विश्राम गर्नु होइन, अथवा 6 दिन हामी काम गर्नु, सातौँ दिनमा विश्राम लिनु, यो एउटा भविष्यवाणी पनि हो। र परमेश्वरले यो संसार चाहिँ शैतानलाई 6000 वर्ष दिनको लागि दिनुभएको छ र होइन सातौँ हजार वर्षमा सातौँ हजार वर्षमा चाहिँ भूमिले विश्राम पाउनेछ यो सारा संसारमा। जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, हामी स्वर्गमा रहनेछौँ, भूमिले चाहिँ विश्राम पाउनेछ। यो एक किसिमले भविष्यवाणी पनि हो।
हजुर, अवश्य यसको विषयमा यो भविष्यवाणी अझै तपाईँहरूले दर्शकवृन्द राम्ररी अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला। अवश्य पनि हाम्रो दाइले यसको विषयमा अझै राम्रो तरिकाले बताउनु हुनेछ। तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिदिनु होला है, यसको विषयमा अझै मजाले विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने। र यहाँबाट चाहिँ यो बुधबारको पाठमा हेर्दाखेरि परमेश्वरले कसरी चाहिँ उनीहरूलाई चाहिँ प्रेम गर्नुभयो होइन, अनि जुन त्यो धनी गरिब होइन, जुन चाहिँ कोही कमारा बस्ने कोही मालिक हुने, कमारा दास भएको चाहिँ दासै दास भएर होइन दुःखै मात्र गरिरहने यस्तो अवस्थालाई पनि चाहिँ उहाँले होइन धनी गरिब केही होइन सबै समान हो भनेर धनी गरिबको दूरीलाई हटाएर चाहिँ उनीहरूमा चाहिँ समानता ल्याउन खोज्नुभयो होइन। सबात जुन चाहिँ अघि दाइले भन्नुभयो कि पुनर्स्थापनाको वर्ष जुन चाहिँ उनीहरूले मेहनत गर्यो, मेहनत गर्यो होइन, पछि चाहिँ उनीहरूलाई यदि उनीहरूबाट त्यो खोसिएको छ अथवा उनीहरूले गुमाएको छ भने पनि पछि फिर्ता पाउने कुराहरू, र यस्तै गरेर फेरि उनीहरूलाई चाहिँ 6 वर्षसम्म दुःख गरे तापनि सातौँ वर्ष चाहिँ भूमिलाई विश्राम लगायत उनीहरूलाई पनि विश्राम जुन दिनु भएर चाहिँ परमेश्वरले प्रत्येक मानिस जातिहरूलाई प्रत्येक मानिसहरूलाई चाहिँ होइन कति धेरै प्रेम र अनुग्रह गर्नुहुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्न सक्यौँ। र यसको बारेमा अझै चर्चा गऱ्यो भने त धेरै कुराहरू छ, तर हामीसँग समय धेरै छैन। अब हामी चाहिँ बिहिबारको पाठमा जानुपर्ने हुन्छ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ जग्गाको पुनर्स्थापना वा फिर्ता गर्नु। फेरि पनि त्यही कुराहरू नै छ, उस्तै उस्तै कुराहरू नै छ। र यसको लागि चाहिँ हामीलाई विभिन्न पदहरू पनि दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यर्मिया 24:6, यर्मिया 31:16, इजिकेल 11:17, इजिकेल 28:25 र इजिकेल 37:14-15। र जब हामीले अब यो जग्गाको पुनर्स्थापना भन्नु बित्तिकै अब तपाईँहरूले बुझिसक्नुभयो होला कुन चाहिँ भूमि कुन चाहिँ जग्गाको विषयमा कुरा गरेको, यानि कि अवश्य पनि होइन जुन चाहिँ प्रतिज्ञा गरेको देश अथवा कनान, र अब भविष्यमा हो भने हाम्रो जुन त्यो स्वर्गीय राज्यको कुरा पनि हो। र अब हामी इजरायलीहरूकै केसमा जाउँ कि अब जुन त्यो इजरायलीहरूलाई चाहिँ जुन त्यो प्रतिज्ञा गरेको देशमा फर्काउन परमेश्वरका प्रतिज्ञा चाहिँ अब के थियो र त्यो कसरी पुरा भयो त भन्ने विषयमा चाहिँ हामीलाई हाम्रो सञ्जीव सरले बताइदिनुहोस् न त।
हुन्छ, हामीले बिहिबारको पाठमा जग्गाको पुनर्स्थापना वा फिर्ता गर्नु भन्ने शीर्षक रहेको छ। यसको बारेमा हामीले अगाडि पनि बुधबारको पाठमा पनि चर्चा गऱ्यौँ। तर यहाँ चाहिँ हामीले बेबिलोनमा इजरायलीहरूको प्रवासी जीवनको बारेमा अध्ययन गर्न पाउँछौँ। जसरी हाम्रा पुर्खाहरू मिश्र देशको दासत्वमा थियो भने केही समयपछि तिनीहरू परमेश्वरतिर वफादार भएनन्, होइन? तिनीहरूले परमेश्वरलाई भुले, तिनीहरूले परमेश्वरको उपस्थितिलाई खोजेनन्। फलस्वरूप परमेश्वरले तिनीहरूलाई बेबिलोनीहरूको केमा त कब्जामा चाहिँ पर्न दिनुभयो। र त्यो समयमा चाहिँ हामीलाई यर्मिया 24:6 यसरी प्रतिज्ञा गरिएको छ। आउनुहोस् हामी हेरौँ। तिनीहरूका भलाइको निम्ति म मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु र म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु। म तिनीहरूलाई बनाइराख्नेछु, म तिनीहरूलाई भत्काउने छुइनँ, म तिनीहरूलाई रोप्नेछु, तिनीहरूलाई उखल्ने छैन, होइन? परमेश्वरले चाहिँ परमेश्वर चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, होइन? उहाँ चाहिँ एकदमै अनुग्रही परमेश्वर हुनुहुन्छ, होइन? आफ्नो प्रजाले, आफ्नो छोराछोरीले परमेश्वरको विरुद्धमा बागी नै भइराखे तापनि तिनीहरूलाई परमेश्वरले चाहिँ होइन चट्टै माया मार्ने अथवा पुरा इन्कार गर्ने चाहिँ परमप्रभुले त्यस्तो गर्नुहुन्न, होइन? उहाँले चाहिँ मानिसलाई चाहिँ अति नै प्रेम गर्नुहुन्छ र मौका भएसम्म उहाँले एउटा यस्तो सीमासम्म उहाँले अनुग्रह देखाइराख्नुहुन्छ कि उहाँ चाहिँ अनुग्रहको धनी परमेश्वर भनेर पनि हामी भन्छौँ। र त्यो समयमा इजरायली जातिलाई चाहिँ मूर्तिपूजक बेबिलोनको दासत्वमा चाहिँ के गर्नुभयो त, पर्नको निम्ति चाहिँ उहाँले के गर्नुभयो त, अनुमति दिनुभयो। र त्यहाँ गएर तिनीहरू चाहिँ प्रवासी जीवन बिताउनु पर्ने थियो र त्यतिखेर तिनीहरूको घर थिएन, तिनीहरू दासत्वको जीवन बिताउनु परेको थियो। तर तिनीहरूले यो परमेश्वरले गरेको प्रतिज्ञा थियो, जुन यर्मियाको पुस्तकभरि हामी पढ्छौँ, धेरै पदहरूमा त्यही नै कुराहरू दोहोरिएको छ, जुन पदहरू मैले पढिनँ। त्यहाँनिर चाहिँ परमेश्वरले एउटै प्रतिज्ञा गर्नुभएको थियो कि तिमीहरू जुन देशमा बस्छौ त्यहाँ गएर तिमीहरू त्यही देशको नीति नियममा बस, तर म तिमीहरूलाई एक दिन फेरि पनि तिमीहरूको देशमा चाहिँ के गरेर ल्याउँछु, फर्काएर ल्याउनेछु, तिमीहरूलाई पुनर्स्थापना गर्नेछु। किनभने त्यतिखेर यरुसलेम चाहिँ पुरा रूपमा के भयो थियो, बाँझो छोडिएको थियो, उजाड भएको थियो, त्यहाँ मानिस बस्तीहरू थिएन, त्यहाँ चाहिँ एकदमै दुःख लाग्दो थियो। त्यो चाहिँ पछि नेहेमिया जस्ता, एजरा जस्ता परमेश्वरको जनहरू गएर फेरि त्यहाँनिर चाहिँ यरुसलेमको पर्खालहरू बनाउनु भयो होइन। पछि इजरायली जातिहरू फर्केर फेरि त्यहाँनिर वासस्थान सुरु गरेको हामीले पाउँछौँ इतिहासमा। तर पनि त्यस्तो उजाड अवस्थामा भए पनि तर तिनीहरू त्यस देशको नियममा बसे, तिनीहरूले फेरि पश्चाताप गरे, परमेश्वरलाई तिनीहरूले होइन, परमेश्वरप्रति तिनीहरू नम्र भयो भने परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुँदो रहेछ। आज पनि हामी जसरी इजरायलीहरू चाहिँ बेबिलोनको दासत्वमा थियो भने आज हामी पापको दासत्वमा छौँ। हामी आज कति कठोर भएका होला, परमेश्वरदेखि टाढा भएका होला, परमेश्वरको विरुद्धमा हामी एकदमै काम गरिरहेका होला। तर पनि जसरी परमेश्वरले ती यर्मियाको समयमा फेरि पनि म तिमीहरूलाई पुनर्स्थापना गर्नेछु भनेर प्रतिज्ञा गर्नुभयो जस्तै आज पनि संसारको सबै मानिसलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा फेरि पनि उहाँले चाहिँ के गर्नुहुन्छ त, त्यो खुसीको, त्यो आनन्दको र त्यो शान्तिको समयहरू फेरि पनि स्थापना गर्न सक्नुहुन्छ। जसरी इजरायलीहरूले चाहिँ तिनीहरू परमेश्वरतिर फर्के, आफूलाई पश्चातापी बनाए, आफूलाई नम्र बनाए, पछि तिनीहरूको फेरि राष्ट्र चाहिँ उहाँले के गर्नुभयो त, खडा गर्नुभयो। त्यसरी नै हाम्रो जीवन पनि फेरि परमेश्वरले के गर्नुहुन्छ, बनाउन सक्नुहुन्छ। हामी पापको दासत्वमा पर्दाखेरि हामी विभिन्न लागु औषधमा फँसेको हुन सक्छौँ, विभिन्न हाम्रो नराम्रो आनी बानीको हामी शिकार बनेको हुन सक्छौँ, तर पनि परमेश्वरले हामीलाई फेरि स्थापना गर्न सक्नुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो जीवन, भत्किएको जीवनलाई फेरि पुनर्स्थापना गर्न सक्नुहुन्छ र त्यो पुनर्स्थापना गर्ने शक्ति चाहिँ परमेश्वरमा छ भन्ने कुरा चाहिँ होइन बिहिबारको पाठमा हामी पढ्न पाउँछौँ। र त्यही गरेर फेरि नयाँ करारमा पनि त्यस्ता प्रतिज्ञाहरू छ र परमेश्वरले फेरि हाम्रो निम्ति चाहिँ एकदमै प्रतिज्ञाको देश होइन, नयाँ यरूशलेमको कुराहरू हामीले प्रकाश पुस्तकमा पढ्न पाउँछौँ। त्यो देश पनि फेरि परमेश्वरले हामीलाई पूर्ण रूपमा दिनुहुन्छ भन्ने पनि हामीले बिहिबारको पाठमा पढ्न पाउँछौँ।
भनेपछि यसरी चाहिँ जुन त्यो इजरायलीहरूको लागि जुन त्यो होइन, त्यो जुन त्यो भूमिको पुनर्स्थापना, जुन फिर्ता गर्ने भन्ने कुरा, अथवा जुन चाहिँ अदनको बगैँचामा उनीहरूले गुमाएको जुन त्यो सुन्दर घरलाई चाहिँ पछि गएर प्रतिज्ञा गरेको देशमा परमेश्वरले दिनुभयो। त्यस गरेर हामी अहिलेको यो समयको हामी जो जति छौँ हामीलाई पनि चाहिँ परमेश्वरले जुन त्यो होइन प्रतिज्ञा गरेको देश अथवा जुन चाहिँ स्वर्गीय राज्य चाहिँ हामीलाई फेरि दिनु हुनेछ, त्यो चाहिँ 1000 वर्ष पछिको कुरा भनेर पनि हामीले यहाँनिर देख्न सक्यौँ। र जुन प्रतिज्ञा गरेको देश जुन इजरायलीहरूलाई परमेश्वरले दिन्छु भनेर भन्नुभयो होइन, र उनीहरूले पाए पनि त्यो त अस्थायी थियो भने, तर जुन यो प्रतिज्ञा गरेको देश जुन हाम्रो अब यो समयलाई चाहिँ जो समयका मानिसहरूलाई चाहिँ परमेश्वरले दिनुहुनेछ, जुन चाहिँ स्थायी, जुन कहिले पनि नाश हुने छैन, त्यो चाहिँ अवश्य पनि स्वर्गीय राज्य होइन, त्यो चाहिँ हामीले चाहिँ प्राप्त गर्नेछौँ। तर त्यसको लागि हामीले अघिदेखि जुन त्यो प्रत्येक सन्डे, मन्डे, ट्युसडे, वेन्सडेको लेसनमा चाहिँ हेर्दै आएका छौँ कि त्यसलाई प्राप्त गर्नको लागि हाम्रो तर्फबाट पनि हामीले आज्ञाकारिताको जीवन र परमेश्वरमा विश्वास र हाम्रो केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट चाहिँ सदैव रहनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है। र अब हामीले स्टार्टिङमा आजको जुन यो अध्यायको शीर्षक हेरेको थियौँ, प्रतिज्ञाका सन्तान अथवा आशाका कैदीहरू भनेर हेरेको थियौँ। अब दर्शकवृन्द, अहिलेको हाम्रो यति धेरै छलफलबाट चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला त्यो प्रतिज्ञाको सन्तान होइन अथवा आशाका कैदीहरू को थिए र अहिले को हुन् र पछि आउने दिनमा को हुनेछन् भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। अवश्य पनि पुरानो करारमा हेर्छौँ भने ती आशाका कैदीहरू अथवा प्रतिज्ञाका सन्तान जो चाहिँ इजरायली जातिहरू थिए भने पछि गएर होइन अहिले पछि यानि कि अहिलेको हाम्रो समयमा हेर्नु भने हामी पनि चाहिँ त्यो प्रतिज्ञाका सन्तान हौँ अथवा आशाका कैदी हौँ। किनभने त्यो समयमा चाहिँ जुन त्यो प्रतिज्ञाका सन्तान यानि कि इजरायलीहरू जसले चाहिँ प्रतिज्ञा गरेको देशलाई चाहिँ पर्खिरहेका थिए भने अब हामी पनि चाहिँ जुन त्यो आशाका कैदी यानि कि अहिले हामी चाहिँ होला यो संसारमा कतिपय पापमा होइन अथवा कति कुराहरूमा कैदी भएर बसिरहेछौँ होला, तर पनि हाम्रो लागि चाहिँ एक दिन यस्तो ठाउँ होइन यानि कि जुन त्यो स्वर्गीय राज्य छ जो जहाँ चाहिँ हामीलाई कुनै दुःख, पाप, क्रोध केही पनि हुँदैन। त्यहाँनिर चाहिँ एकदमै सुन्दर, शान्त, एकदमै आनन्दै आनन्द मात्रै हुन्छ र हामी चाहिँ त्यसको लागि प्रतीक्षा गरिरहेका छौँ। यानि कि यसकारण चाहिँ हामी पनि चाहिँ त्यो प्रतिज्ञाका सन्तान हौँ अथवा हामी पनि आशाका कैदी हौँ है। र अवश्य पनि हाम्रो केन्द्रबिन्दु भनेको येशू ख्रीष्ट नै हुनुपर्छ र हाम्रो उद्देश्य भनेको यही नै हो कि हामीले चाहिँ कसैले पनि अनन्त जीवन नगुमाऔँ, हामी सबैजना चाहिँ स्वर्गीय राज्यमा चाहिँ प्रवेश गर्न सकौँ। त्यो प्रतिज्ञाको देश जहाँ चाहिँ कुनै पीडा छैन, दुःख छैन, रोदन छैन, मृत्यु छैन होइन, आँसु छैन, त्यहाँनिर चाहिँ एकदमै रमाहट, आनन्द, शान्ति मात्रै छ। र मलाई आशा छ कि तपाईँहरूको पनि यही नै उद्देश्य छ कि त्यो प्रतिज्ञाको देशमा जाने र साँच्चै प्रतिज्ञाका सन्तान हुनको लागि चाहिँ तपाईँहरूले आफूलाई चाहिँ पनि त्यो योग्यको बनाउने परमेश्वरको सहायताद्वारा भन्दै आजको हाम्रो यो अध्याय 9 पनि यति नै रहेको जानकारी गराउँदै अवश्य पनि हामी अर्को हप्ता अध्याय 10 लिएर हामी उपस्थित हुनेछौँ र त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूले पनि यो सबात लेसन चाहिँ पढ्दै गर्नुहोला। अझ हुनसक्छ भने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ जुन यो हाम्रो सबात लेसनको बुक जुनबाट चाहिँ हामी छलफल गर्छौँ होइन, यो बुक चाहिँ तपाईँहरूलाई चाहिन्छ भने पनि तपाईँहरूले हाम्रो जीवित वचन एपमा चाहिँ गएर मेसेज छोड्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई बुक उपलब्ध गराउँछौँ। यदि होइन भने युट्युब च्यानलको हाम्रो जीवित वचन जुन च्यानल छ त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी हप्ताको जुन त्यो होइन अध्याय 10 को सबात लेसन छ अगाडि नै तपाईँले अग्रिम पढ्न सक्नुहुन्छ र हामीलाई कमेन्ट बक्समा चाहिँ तपाईँले क्वेसन पनि गर्न सक्नुहुन्छ है भन्दै र यति नै रहेको छ। अनि अब अर्को हप्तासम्म यो सबात लेसन लिएर नआइन्जेलसम्म तपाईँहरू सम्पूर्णलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूको अध्ययनमा, कामकाजमा, तपाईँहरूको हरेक जीवनमा चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी सबैजना बिदा हुनेछौँ, अर्को हप्ता हामी भेट्नेछौँ। सबैजनालाई जय मसीह।